तुलसीको औषधि खेती गरेर देशको विभिन्न ठाउँहरूमा धेरै मानिसहरूले आफ्नो जीविकोपार्जन गरिरहेको खबरहरू दैनिक रूपमा हामीले पाइरहेका छौँ। विभिन्न प्रजातिको तुलसीबाट तेल, औषधि अनि चिया आदि निर्माण गरेर भारतको विभिन्न जिल्लामा यो एउटा उद्योगको रूपमा चलिरहेको छ। यसरी नै यता कालेबुङ जिल्लामा पनि तुलसीबाट तेल, औषधि अनि चिया आदि निर्माण गरेर एउटा उद्योगकै रूपमा अघि बढिरहेको परिवार हो कागे ग्यान्दोङ निवासी कृष्ण भट्टराई अनि श्रीमती भीमा भट्टराई परिवार। भारतमा तुलसीलाई एउटा धार्मिक एवं औषधीय महत्त्वको स्थानमा पाउँछौँ। हिन्दू धर्म अनुसार तुलसीको इतिहास पौराणिक युगदेखि नै सुरु भएको हामी पाउँछौँ। संस्कृतमा यसलाई सुलभा, ग्राम्य, बहुभञ्जरी अनि अङ्ग्रेजीमा होली बेसिल नामले चिन्छौँ। यसरी धेरै प्रजातिमा पाइने तुलसीहरूमध्ये राम तुलसीबाट तेल, औषधि अनि चिया निर्माण गरेर एउटा उदाहरणको रूपमा अघि आएका छन् कृष्ण भट्टराई अनि भीमा भट्टराई।
यो तुलसी चाहिँ क्विन अफ हर्ब्स भनिन्छ। योबाट धेरै पौराणिक युगदेखि नै विभिन्न रोगहरूलाई निवारण गर्नु सक्ने यसकोमा क्षमता भएको कारणले गर्दाखेरि, फेरि अर्को कुरा के, यो चाहिँ हाम्रो यो लोकल एरियाको यो यहाँको क्लाइमेटमा एकदमै सुट गर्ने एउटा हर्ब्स भएको कारणले गर्दाखेरि र साधारण ग्रोवर्सले पनि यसलाई कल्टिभेसन गर्नु सक्ने भएको कारणले गर्दाखेरि मैले यसलाई चोइस गरेको छु।
कृष्ण भट्टराई पेसाले एक शिक्षक रहेका छन् भने उनकी श्रीमती भीमा भट्टराई एउटी गृहिणी। यी दुई दम्पतिले विगत 2006 सालदेखि तुलसीबाट चिया, औषधि अनि तेल आदि निर्माण गरेर यसलाई उद्योगकै रूपमा अघि बढाउने पहल गरिसकेका छन्। सुरुमा उनले तुलसीबाट चिया निर्माण गरेका थिए भने पछि यसैलाई एउटा टनिकको रूपमा तयार पार्न सक्षम बनेका छन्।
म त एज ए प्रोफेसन म त टिचर हो, म त पार्ट टाइम मात्रै यसलाई यो मेरो छुट्टीको समयहरूमा मात्रै यसलाई मतलब मेरो वाइफलाई हेल्प गर्छु। प्रायः काम गर्ने त मेरो वाइफले नै गर्नुहुन्छ। मैले 2006 देखि चाहिँ यसलाई सुरु गरेको हो चियाको रूपमा चाहिँ।
चियाको रूपमा।
त्यहाँदेखि त्यसको 2 वर्ष पछाडि 6, 7, 8, 8देखि चाहिँ लिक्विड फर्ममा तुलसी अर्कको रूपमा चाहिँ एउटा बनाउन थालेँ। धेरैजनामाथि ट्रायल गरेको छौँ। यो गर्दा यो चिया खाइसकेपछि चाहिँ पहिलो कुरो त एकदमै जुन चाहिँ एउटा थकावट छ एकदमै टोटली रिलिफ भएर जाने। त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भन्दाखेरि राति निन्द्रा नलाग्ने कतिजना बिमारीहरू हुन्छन्, ती बिमारीहरूलाई राति निन्द्रा नलाग्दाखेरि यो चिया बनाएर जस्तो खाएर सुत्यो राम्रोसँग निन्द्रा लाग्नु सक्नेको उहाँहरूले रिजल्टहरू हामीलाई बताउनु भएको छ। त्यो सक्सेस पनि हामीले पाएको छौँ।
लगभग 108वटा बिमारीहरूलाई निको पार्ने क्षमता भएको उनको यस तुलसी अर्क क्षेत्रीय विभिन्न जिल्ला हुँदै राष्ट्रिय स्तरसम्म पुगेको छ।
पहिलाबढी चाहिँ टुरिज्ममा अलिकति इन्ट्रेस्टेड मान्छे थिएँ र साउथ इन्डिया मेरो भिजिटमा जाँदाखेरि चाहिँ मैले त्यहाँ धेरै लोकल प्रडक्टहरू देख्नु पाएँ, त्यहाँको लोकल प्रडक्ट। तर हामी दार्जिलिङमा टुरिज्म गरिरहेको, तर हाम्रो तिर चाहिँ एउटा पनि लोकल प्रडक्टहरू चाहिँ टुरिस्टहरूलाई एउटा उपहारको रूपमा पठाउने नभएको कारणले गर्दाखेरि हामी यो तुलसी टीलाई बनायौँ भने उनीहरूलाई एउटा उपहारको रूपमा पठाउन सक्छौँ र दार्जिलिङको नामलाई अझै माथि पुर्याउन सक्छौँ भन्ने ध्येयले चाहिँ मैले सुरु गरेको थिएँ। मैले सुरु गर्दाखेरि त्यो तुलसी अर्कमा चाहिँ मैले प्रायोरिटी बेसी दिइराखेको छु, किनभने त्यसले चाहिँ धेरैवटा राम्रो कामहरू भइरहेको कारणले गर्दाखेरि, धेरै डिजिजहरू राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले अर्कपट्टि नै बेसी प्रायोरिटी दिइरहेको छु।
कस्तो कस्तो रोगहरूले?
सुरुमा त मैले मेरो वाइफमाथि नै ट्रायल गरेको, त्यति बेला उसको एकदमै क्रोनिक टन्सिलिटिस थियो। कति एलोप्याथिक दबाईहरू खायो, कति होमियोप्याथिक खायो, तर एकदमै उसको टन्सिलिटिस एकदम पाकिहाल्ने, अब 1 बजी पछाडि नुहाउनु नहुने, अलिकति चिसो नहुनु नहुने, टन्सिलिटिस बल्झिहाल्थ्यो। त्यहाँदेखि उसलाई मैले ट्रायल गरेँ। उसलाई मैले ट्रायल गर्दा एकदमै उसको एकदमै स्मुथली राम्रोसँग त्यो टन्सिलिटिस क्लियर हुन सक्यो। त्यहाँदेखि म आफै पनि एउटा अल्सरको पेसेन्ट थिएँ, मेरो घरिघरि पेटमा एकदमै अल्सर पेन हुने, तर त्यहाँदेखि मैले त्यो ट्रायल गर्दाखेरि म एकदमै राम्रोसँग मलाई सक्सेस भयो।
जाति भएँ। त्यहाँदेखि चाहिँ मैले विभिन्न हाम्रो स्कुलमा विशेष यहाँ नानीहरूले डक्टर पाउँदैन, विभिन्न प्रकारको डिजिजहरू हुँदै गर्छ, त्यो नानीहरूलाई विभिन्न प्रकारको बिमारहरू हुँदाखेरि खोकीमा मैले प्रयोग गरेँ, एकदमै राम्रो सक्सेस पाएँ। त्यहाँदेखि सर्दीहरूमा के अरे दिएर हेरेँ, एकदमै राम्रो सक्सेस पाएँ। साइनसमाथि ट्राई गऱ्यौँ, क्रोनिक साइनसहरू एकदमै क्योर भएर गयो। त्यति मात्रै नभएर धेरैजना क्यालकाटाको बिमारीहरूले पनि यो खाँदाखेरि उहाँहरूलाई पनि विभिन्न प्रकारको एउटा डिजिजको लागि खाँदाखेरि धेरैवटा डिजिजहरू ठिक भएको, उहाँहरूको एउटा एनर्जेटिक भएको उहाँहरूले एकदमै मलाई फोन मार्फत बताउनु भयो र खुसी लाग्दै गयो। यो हिमालयन तुलसी अर्क नै बडीमा लगाउँदाखेरि बडीको स्किनको थुप्रैवटा डिजिजहरू जस्तै अब चिकन पक्सहरू भयो, त्यहाँदेखि यो जनै खटिरा भन्छ, जनै खटिरा भयो, त्यो चिजहरू पनि एकदमै राम्रो भएको छ। त्यहाँदेखि रिङवर्म्सलाई एकदम राम्रो काम गरेको छ र लेडिजहरूको जस्तै के अरे फेस टोनलाई एकदमै राम्रो बनाउनुको लागि यो तुलसी अर्कलाई उहाँहरूले लाउने यो क्रिमहरूसँग युज गरेर जाँदाखेरि उहाँहरूको स्किन टोन एकदमै राम्रो भएर गएको पनि मैले अनुभव गरेको छु। त्यो चिजहरू एकदमै प्र्याक्टिकल्ली सक्सेस भएको चिजहरू छ।
सर्वप्रथम तपाईँमाथि उपयोग गरियो यो दबाई है भन्नुहुँदैछ तपाईँको पतिले है।
हजुर हजुर
जब तपाईँको बिमारी जाति भयो नि, कस्तो फिल गर्नुभयो तपाईँले?
हजुर, एकदमै राम्रो। म अहिले पनि डेली कन्टिन्यू नै त्यो युज गर्छु। मलाई कोही दिन पनि यसरी अहिले पहिला जस्तो घाँटीहरू एउटै दुखेको छैन हो। अब चिसो यस्तो पानीमा अलिअलि भिज्यो भने पनि दुखिहाल्थ्यो। चिसो दही दुधहरू केही खानु हुँदैन थियो, सबै अहिले खाँदा केही भएको छैन, एकदमै राम्रो छ। राति पनि खानु सक्छु। त्यति बेला त रातितिर त दही मही खाने त कुरै आउँदैन थियो, अहिले सबै खानु सक्छु।
भारत सरकार अनि पश्चिम बङ्गाल राज्य सरकारको FSSAI विभागमा गत 2017 को दिसम्बर महिनामा हिमालयन तुलसी अर्कको पञ्जीकृत भइसकेको छ। दुई जोडा हातबाट सुरु गरिएको उक्त पहल हाल एउटा सोसाइटीको माध्यम भएर कुल 80 जना कृषकहरूको रोजगारको माध्यम बन्न पुगेको छ हिमालयन तुलसी अर्क।
यो विधि बनाउनुको लागि चाहिँ मेरो दिमागमा चाहिँ सायद एउटा यो भगवान्ले नै यो गर भनेर मलाई के अराएको जस्तो प्रकारले चाहिँ मैले लोकल भाँडाहरूलाई काटेर त्यो लोकल भाँडाहरूलाई जोडजाड पारेर कसरी हुन्छ त्यो निकाल्ने कोसिस गरेँ। एक वर्षसम्म त मेरो यो ट्रायलहरू एकदमै विफल नै हुँदै गयो। त्यहाँदेखि पछाडिबाट चाहिँ यो लोकल रक्सी बनाउने जुन चाहिँ कन्टेनर छ त्यो प्रोसेसमा चाहिँ, त्यो डिस्टिलेसन प्रोसेसमा चाहिँ मैले बनाउनु थाल्दाखेरि चाहिँ एउटा सक्सेस पाएर गएँ। र अहिले घडी जुन चाहिँ यो मेसिनहरू त मोटामोटी मेरो 2 वर्ष जस्तो मात्रै हुँदैछ यो मेसिनहरू आएको। यो मेसिनहरू चाहिँ एकदमै टोटली साइन्टिफिक वेमा मैले लखनऊबाट मगाएको यो मेसिन हो र अहिले चाहिँ एकदमै साइन्टिफिक वेमा यस्तो प्रोसेसिङमा काम भइरहेको छ। यो यसको मुनिपट्टि चाहिँ पानी मात्रै बस्छ, पानी बस्छ, त्यहाँदेखि चाहिँ माथिबाट चाहिँ यो पत्ता बस्छ।
तुलसीको पत्ता कति केजीमा?
15 केजी, 15 केजी, हजुर हजुर हजुर, 10 केजी पानी हाल्छ।
15 केजी तुलसीको पत्तामा चाहिँ 10 केजी पानी हाल्नु।
त्यहाँदेखि त्यो पानी बोइल भएर जुन चाहिँ भेपोर आउँछ, त्यो भेपोर चाहिँ त्यो तुलसीको पत्ताको बिचबाट चाहिँ त्यो भेपोरले चाहिँ तुलसीको जुन चाहिँ मेडिसिन छ त्यो मेडिसिनलाई निकालेर लिएर गएर चाहिँ त्यहाँदेखि यो सेकेन्ड च्याम्बरमा जान्छ। त्यहाँदेखि फेरि एकछिनमा
अब यो त अब 15 केजी हाल्दा त यति हुन्छ, यति हुन्छ। भेपर आएर यो टाउकोमा अब
अब जब पानी उम्लिन्छ, पानी उम्लिसकेपछि त्यसको त्यो भेपोरले चाहिँ त्यो अघिको जुन चाहिँ तुलसी लिफहरू हालेको छ त्यो तुलसी लिफ र फ्लावर्समा भएको जुन चाहिँ मेडिसिन छ त्यो मेडिसिन्सहरू चाहिँ सबै भेपोर माथि जान्छ। जब भेपोर गएर यो कन्टेनरमा भेपोर यो च्याम्बरमा जान्छ, यो च्याम्बरमा गइसकेपछि यसमा चाहिँ दुईवटा च्याम्बर छ। बाहिर एउटा एक्सटर्नल च्याम्बर छ जुन चाहिँ च्याम्बरमा चाहिँ कोल्ड वाटर यहाँबाट कन्टिन्युसली फ्लो हुन्छ। यो कन्टिन्युसली कोल्ड वाटर फ्लो हुन्छ, त्यसले चाहिँ भित्रको जुन चाहिँ भेपोरलाई चाहिँ ड्रपलेट्स, वाटर ड्रपलेट्समा कन्भर्ट गर्छ र डिस्टिल के अरे त्यो ड्रपलेट्स अफ तुलसी को त्यो वाटर प्लस ओइल हुन्छ त्यसमा चाहिँ, यो चाहिँ यहाँबाट कन्टिन्यू भएर चाहिँ
इन्टरनल चेम्बरबाट
यो इन्टरनल च्याम्बरबाट चाहिँ यता आउँछ। अनि यो एक्सटर्नल च्याम्बरको जब पानी तातिन्छ, त्यो चिसो पानी जुन चाहिँ हालेको, अन्त यो पाइपबाट कन्टिन्युसली फ्लो भएर तातो पानी निक्लेको निक्लेको हुन्छ। यो पाइपबाट चाहिँ माथिबाट चाहिँ चिसो पानी पसेको पसेको हुन्छ। र जुन चाहिँ मेडिसिन आज हामी पाउँदैछौँ त्यो मेडिसिन चाहिँ यो कन्टेनरमा, यसमा डबल च्याम्बर छ, फेरि यसमा भित्र डबल च्याम्बर छ, यो फिल्टर भएर त्यहाँदेखि यो कलहरूबाट बाहिर निक्लिन्छ।
भट्टराई परिवारले मात्र हाल 1 एकड जमिनमा तुलसीको खेती गरिरहेका छन् भने सोसाइटीमा कुल 4 एकरभन्दा अधिक जमिनमा यसको खेती अघि बढिरहेको छ।
विशेष त पहिला चाहिँ मेरो 1 एकड जमिनमा यो तुलसी पत्ता लाएर चाहिँ काम सुरु गरेको थिएँ।
वर्षमा 90 क्विन्टल तुलसीको पत्ताबाट 100 ml को दरले 15,000 सिसी तुलसी अर्क निर्माण गरिरहेको भट्टराई परिवार हाल बजार व्यवसायमा बिस्तारै अघि बढिरहेको कुरा यसरी बताउँछन्।
जब हामीले गर्नु सक्ने रहेछौँ भन्ने आँट आयो, जसरी हामीलाई दार्जिलिङ कृषि विज्ञान केन्द्रले पनि अलिकति प्रोत्साहन दिनुभयो, वेस्ट बेङ्गल खादी बोर्डले पनि हामीलाई अलिकति प्रोत्साहन दिनुभयो, त्यहाँदेखि एमएसएमई डिपार्टमेन्टले पनि जब हामीलाई अलिकति तिमीहरूले गर्नु सक्दो रहेछ यो काम गर भनेर भन्नु थालिसकेपछि चाहिँ हामीले ग्रोवर्सहरूलाई फेरि सेप्लिङ्सहरू दिएर हामी आफ्नै कस्टमा उहाँहरूलाई सेप्लिङ दिएर उहाँहरूले पनि प्रडक्सन गरेर गर्दाखेरि चाहिँ अहिले चाहिँ डेली त होइन, जब त्यो एउटा साइकल हुन्छ यसको, एउटा पत्ता एउटा बोटले एक पत्ता टिपिसकेपछि मोटामोटी 4 महिनामा फेरि पत्ता टिप्ने बेला हुन्छ। त्यसले गर्दाखेरि एउटा ग्रोवर्सले कसैले 40 केजी, कसैले 50 केजी, कसैले 90 केजीसम्म पनि गर्दाखेरि एउटा एनुअल्ली चाहिँ हाम्रो झन्डै झन्डै 10 क्विन्टल प्लस प्रडक्सन पत्ताहरू चाहिँ आउँदैछ उहाँहरूकोबाट।
हिमालयन तुलसी अर्कलाई हाल पश्चिम बङ्गाल खादी एवं ग्रामीण विकास परिषद अनि सिलगढीका एक एजेन्सीले बजार व्यवसायमा अघि लगिरहेका छन्।
यसको टेस्टिङको कुरा आउँदाखेरि वेस्ट बेङ्गल खादी बोर्डले हाम्रो यो प्रडक्टलाई कलकत्तामा टेस्ट गराएर यो भित्र के के पाइन्छ त्यो जम्मै चिज उहाँहरूले हामीलाई प्रोभाइड गरिदिनु भयो। त्यस पछाडि चाहिँ यो प्रयोग गर्दै जाँदाखेरि कालिम्पोङ होमियो क्लिनिक जहाँ डाक्टर मिरा सिन्हा हुनुहुन्छ, उहाँले यो ट्रायल गर्नुभयो, आफैमाथि ट्रायल गर्नुभयो। ट्रायल गर्दा एकदमै ब्युटिफुल चिज भएको, राम्रो चिज भएको देख्दाखेरि उहाँले उहाँको क्लिनिकबाट यसलाई एउटा आफ्नो पेसेन्ट्सहरूलाई दिएर पठाउनु हुँदैछ। प्लस जो रेस्पोन्स हामीले पाइरहेको छौँ त्यो उहाँको तर्फबाट पनि एकदमै राम्रोसँग यसले काम गरिरहेको पाएको छौँ भने अहिले पेदुङबाट डाक्टर हाम्रो डाक्टर पालले पनि यो कुरालाई एकदमै हामीलाई हेल्प गरिरहनु भएको छ, एकदमै सक्सेसफुल चिज छ भनेर उहाँ आफै पनि युज गर्नुहुँदैछ। हाम्रो डाक्टर लियो कालिम्पोङ, उहाँले त हामीलाई इनिसियल स्टेजदेखि नै यो चिज एकदमै राम्रो चिज हो भनेर उहाँ आफै पनि युज गरेर यसलाई हामीलाई एउटा सपोर्ट गरिरहनु भएको छ। यसलाई अगाडि बढाउनुको लागि त मेरो धेरैवटा भिजन छ, जुन प्रकारले एउटा कागेलाई नै एउटा तुलसीको एउटा डल्लै ग्रोवर्सहरूको बनाएर डल्लै एउटा इन्डस्ट्रियल बेल्ट नै बनाउने चाहिँ मेरो एउटा प्लानिङ छ।
घरको चुलाबाट थालिएको उनको प्रयास हाल मसिनको सहयोगमा हिमालयन तुलसी अर्कको रूपमा अघि आएको छ भने उनको यस पहललाई विभिन्न विषयहरूमा दार्जिलिङ कृषि विज्ञान केन्द्रले सहयोग पुर्याएर घर घरसम्म पुर्याउने दायित्व बोकेको विज्ञान केन्द्रका वैज्ञानिक डाक्टर वासुदेव खड्का यसरी बताउँछन्।
उहाँहरूसित हामी संलग्न भएको चाहिँ 2014 सालदेखि नै संलग्न छौँ है। उहाँहरूको पहिला चाहिँ अब कस्तो खालको थियो भन्दाखेरि सानो खेती थियो होइन। अन्त त्यसरी नै अब उहाँको हामीसँग जोगाजोग भएपछि चाहिँ हामीले चाहिँ उहाँहरूलाई एउटा प्रोत्साहन दियौँ है। अब यसलाई अलिकति हामीले राम्रोसँगले गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ, यसलाई अलिकति बृहत रूप दिनु सक्छौँ भनेर उहाँसँग हाम्रो चाहिँ पहिला 2014देखि नै कन्ट्याक्ट हुन थालेको थियो। हामीले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ टेक्नोलोजी तक्निकी सहायता है, जस्तै अब कस्तो खालको भन्दाखेरि चाहिँ बोटलिङ कस्तो गर्नुपर्ने है, प्याकेजिङ कस्तो हुनुपर्ने। अब मार्केटमा त अहिले सबैभन्दा ठुलो त बोटलिङ प्याकेजिङहरू नै हुन्छ है, त्यसलाई कसरी इम्प्रुभ गर्नुपर्ने। अन्त त्यसको साथसाथै यहाँनिर तपाईँहरूले देख्नु नै भएको छ बोतलमा उयसमा तुलसीको बोतलमा तुलसी अर्कको तुलसी टीको प्याकेटमा देख्नु भएको छ एफएसएसआईको लाइसेन्समा है। अब यो लाइसेन्स नगरिकन त हामीले यस्तो चिजहरू बजारमा बेच्नु सकिँदैन र यो भनेर उहाँहरूलाई यो चिजहरू पनि तपाईँहरूले गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले गरेर अहिले त्यो लाइसेन्सहरू लिएर अहिले मार्केटमा तपाईँले देख्नुहुँदैछ पहिलाको बोटलिङ र अहिलेको जुन चाहिँ प्याकेजिङ छ यसमा चाहिँ आकाश पातालको फरक छ। र यसरी नै हामीले सानो रूपमै अब अहिले यो ठुलो भएर गएको छ है। हामीले यस्तै पाराले हामीले एक पहिल्यै हामीले ठुल्ठुलो नसोचेर हामीले सानोदेखि नै सुरु गऱ्यौँ भने चाहिँ हामी ठुलै उद्यमी हुन सक्छौँ है। अब अहिले देख्नु भएको छ यहाँ भीमा भट्टराई र श्री कृष्ण भट्टराईको एउटा उन्नति एउटा सानो रूपदेखि अहिले ठुलो रूपमा उहाँहरूको उन्नति देख्नु भएको छ तपाईँहरूले है। यस्तै पाराले हाम्रो युवा जमातले पनि यस्तो खालको प्रोग्रामहरू, यस्तो खालको तपाईँहरूले व्यवसायहरू, सानसानो व्यवसायहरू गर्नुभयो भने चाहिँ हामी बाहिरिनु पर्दैन है। हाम्रो यही ठाउँमा हामीले सानो चिजबाटै हामीले ठुलो रूप दिएर हामी बाहिरिनु पर्दैन, महानगरतिर जानु पर्दैन, विदेशतिर जानु पर्दैन। तपाईँहरूले आफ्नै जग्गामा, आफ्नै घुरेनमा है, आफ्नै खेतमा तपाईँहरूले आफ्नो एउटा उद्योग बसाउनु सक्नुहुन्छ। र म उहाँहरूलाई यही भन्छु, हाम्रो कृष्ण भट्टराई र भीमा भट्टराईको तपाईँहरूको यो जुन चाहिँ यो युवा जमातले हेर्नुहुँदैछ, अरू मानिसहरूले हेर्नुहुँदैछ, साँच्ची नै तपाईँहरूको यो जुन चाहिँ काम गर्नुभएको छ उहाँहरूलाई अरू हाम्रो युवा भाइहरूलाई पनि धेरै धेरै ऊर्जा मिल्छ भन्ने म आशा राख्दछु। र उहाँहरूको जुन चाहिँ यो उद्योग छ यो एकदम अगाडि बढेर फलेर फुलेर जाओस् भन्ने म उहाँहरूलाई कामना गर्दछु।